नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदाझै नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको विकली कम्प्लिट एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पछाडि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। आगामी दिनहरूमा के कस्तो स्टकको एनालाइसिस हेर्न रुचाउनुहुन्छ, कृपया मेरा च्यानलमा आएका भिडियोहरूलाई कमेन्ट गरेर बताइदिनु होला, ती भिडियोहरूमा कमेन्ट गरिदिनु होला। म यहाँहरूको एनालिसिस तपाईँको जिज्ञासा मेरो उत्तर भन्ने श्रृङ्खला बनाएर यहाँहरू समक्ष पस्किनेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो आज हामी यो विकली एनालिसिस गर्नेछौँ नेप्सेको, र यो विकलीको डाटा मैले मेरो लगानीबाट लिएको हो। मेरो लगानी न्युजबाट चाहिँ, न्युज पेपर पोर्टलबाट चाहिँ मैले लिएको थिएँ है। त्यसै गरी देख्न सक्नुहुन्छ 27देखि 31 जुलाईसम्म 2026सम्म र गत साताको तुलना हामीले गर्छौँ भने गत साता 2734.60मा रहेको थियो बजार र अहिले आएर देख्न सक्नुहुन्छ 49.06 अङ्कले घटेको छ, 2685मा आएको छ। भनेपछि लगभग 2673को 74को सपोर्ट जुन रहेको थियो त्यही सपोर्टमा आएको छ। भनेपछि सपोर्टमा आयो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्ने कुरा मैले विगतका दिनहरू पनि बताएको थिएँ। अहिले चार्टमा मैले बताउनेछु फेरि स्पष्ट रूपमा। सेन्सिटिभ इन्डेक्स पनि हेर्छौँ भने 473देखि लिएर 470 रहेको छ, यो पनि घटेकै छ। यो पनि 2.81 अङ्कले घटेको छ। फ्लोट इन्डेक्स पनि, सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 1.05 अङ्कले घटेको छ भने टप टर्नओभर देख्न सक्नुहुन्छ 1.1 अर्ब 33 करोडले घटेको छ। 5 अर्ब 66 करोडबाट 4 अर्ब 33 करोडमा आएको थियो, यो पनि घटेकै देखिन्छ भने टोटल ट्रेडेड सेयरहरू पनि देख्न सक्नुहुन्छ 1.248बाट लिएर 1.01 भनेपछि यो पनि घटेकै छ। टोटल ट्रान्जेक्सन पनि हामी हेर्छौँ भने यो पनि घटेको छ, देख्न सक्नुहुन्छ। टोटल ट्रान्जेक्सन 65,240, 52,900, यो पनि घटेकै रहेछ। र टोटल स्क्रिप्ट्स यो ट्रेडेड एभरेज हेर्छौँ भने 345, 300 भनेपछि एउटा घटेको रहेछ, यसमा पनि घटेको रहेछ। भने समग्रमा हेर्छौँ भने टोटल मार्केट क्यापिटलाइजेसन पनि 46 अर्ब 99 करोड, 46 खर्ब 99 अर्बको रहेको थियो भने 46 अर्ब 15 करोड भनेपछि घटेकै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा यसरी हेर्छौँ भने यो साता बजारको मोमेन्टमलाई हेर्छौँ भने गत साताको तुलना गर्छौँ भने गत साता 2734मा रहेको बजार र सबै इन्डेक्सहरू अहिले आएर देख्न सक्नुहुन्छ लगभग 2685 लगायत सबै घटेको अवस्था चाहिँ यो साता हामीले देख्न सक्छौँ है। त्यसै गरी अर्को कुरो हामी यो इन्डेक्सहरूलाई पनि हेरौँ, विकली इन्डेक्सलाई पनि के कस्तो रहेको छ त। विकली इन्डेक्सलाई पनि यसरी हामी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा यो देख्न सक्नुहुन्छ ब्याङ्किङ इन्डेक्सको चाहिँ गत साता 1489.12मा रहेको थियो, तर अहिले आएर 1491मा बढेको छ। यो बढेकै रहेछ। ब्याङ्किङ इन्डेक्सले चाहिँ गत साताभन्दा यो साता बढेकै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भनेपछि बजारको दिशा यसरी हेर्छौँ भने, तय गर्छौँ भने मजाले ब्याङ्किङ इन्डेक्सले चाहिँ 2.17 अङ्कले बढेको थियो भने म्युचुअल फन्ड घटेको रहेछ 21.21, 21.11मा आएको। अनि त्यसै गरी 2436, 2465, गत साता 2465 रहेको थियो, यो पनि घटेकै रहेछ। फाइनेन्स इन्डेक्स 28.78 अङ्कले घटेको रहेछ। अदर इन्डेक्स पनि 36.75 अङ्कले घटेकै रहेछ, हामीले यो देख्न सक्छौँ। अदर इन्डेक्स पनि घटेको रहेछ। यो समग्रमा हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स बाहेक अरू सबै इन्डेक्सहरू घटेको हामीले देख्छौँ। तर सबैभन्दा धेरै घट्नुमा कुन चाहिँ रहेको छ त भनेर यसरी हेर्छौँ भने हामीले चाहिँ देख्न सक्छौँ यो नन लाइफ इन्सुरेन्स यति धेरै घटेको रहेछ, देख्न सक्नुहुन्छ 258, सरी 277सम्म घटेको रहेछ। लाइफ इन्सुरेन्स घटेको रहेछ, लाइफ इन्सुरेन्स नन लाइफ मजाले घटेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब घटेको रहेछ भनेपछि हामीले के बुझ्न सक्छौँ त, त्यो मध्येमा कतिपय स्टकहरू पक्का पनि तल आएको छ जस्तो देखिन्छ। अनि तल आएको बेलामा चाहिँ अब कुन रेसिस्टेन्टमा रहेको छ, कसरी सपोर्ट रेसिस्टेन्ट बनाएको, अहिले टेक्निकल अवस्था चाहिँ हामी हेर्ने नै छौँ हेर्न त। फेरि पनि यो यसरी यो सेटअपबाट चाहिँ हामीले चाहिँ हेर्छौँ भने समग्रमा चाहिँ बजार ब्याङ्किङ सेक्टर बाहेक अरू सबै सेक्टरहरू घटेको रहेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि देख्न सक्नुहुन्छ 389.63 अङ्कले घटेको रहेछ। भनेपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्स पनि हामीले हेर्न सक्छौँ है, यत्रो धेरै घटेको छ। यिनी इन्डेक्सहरू घटेको इन्डेक्सहरू चाहिँ हामीले सकेसम्म हेर्न सक्छौँ। तर हेर्न सक्छौँ भन्दैमा हामीले चाहिँ वात्तै बाई गरिहाल्ने भन्ने छैन कि घटेको भनेर। त्यसमा चाहिँ हामीले सबै कुराहरू स्ट्रेटेजीहरू मिलाएर weekly time frame, multi time फ्रेमलाई चाहिँ एनालाइसिस गरेर बल्ल गएर चाहिँ हामीले बाई गर्न सक्ने सम्भावना रहन्छ है त्यसमा। नत्र भए त्यसरी बाई गऱ्यो भने वा नत्र भने लस नै खाने हो भन्ने कुरा यसरी बुझ्न सक्छौँ। अब विकली टप गेनरमा हेरौँ। विकली टप गेनरमा पनि देख्न सक्नुहुन्छ यो एभरेस्ट कलरले नै अहिले पनि मजाले 1300मा आएको छ, 651बाट देख्न सक्नुहुन्छ 1300मा आएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 858 भनेपछि 806बाट मजाले 50 अङ्कको वृद्धि गरिरहेछ। जिबिआइएमई पनि 262मा आएर रहेछ, यसको पनि राम्रै रहेछ, बढ्दै गरेको रहेछ, तर यति धेरै बढेन, 50बाट भइसक्यो 12-13 अङ्क बढेको रहेछ। जोशीको पनि 70 83 13 अङ्क बढेको रहेछ। र यो देख्न सक्नुहुन्छ एउटा म्युचुअल फन्ड, यो डिभेन्चर होइन सेन्ट 2085 भनेपछि यो चाहिँ यो स्टक चाहिँ यो सायद डिभेन्चर हुनसक्छ है कि मैले हेरेको छैन, फर्स्ट टाइम मैले देखेको छु यो, त्यस कारणले मलाई पनि थाहा भएन यो के रहेछ। 1100देखि लिएर 1150सम्म आएको रहेछ, 1100बाट 1150, 50 अङ्क चाहिँ यसमा पनि बढेको रहेछ। सायद डिभेन्चर पनि हुनसक्छ या त के हुनसक्छ, यो हामीले पछि हेर्नुपर्ने हुन्छ। अब विकली टप गेनर्समा हामी हेर्छौँ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड, आरएसएमएल, केएचपिएल, एसएबिबिएल लगायतका कम्पनीहरू चाहिँ मजाले घटेको रहेछन्। भनेपछि यो साता चाहिँ यिनी घट्ने मध्येमा कर्पोरेट, एनएलबी, आरएसएमएल, केएचपिएल भनेपछि यिनी घटेका रहेछन्। घटेका स्टकहरू पनि हामीले समग्रमा हेर्न सक्छौँ, तर मोस्टली चाहिँ हामीले चाहिँ टार्गेट लगाउने भनेको चाहिँ यो विकली टप गेनर्समै हो। विकली टप गेनर्स र विकली टप लुजर्सलाई चाहिँ हामी हेरेर जान्छौँ भने चाहिँ हामीले चाहिँ बेस्ट प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ देखिन्छ है। अब हामी जाउँ अबको बजारको दिशा कस्तो रहेको छ। सबभन्दा पहिलो आवरली टाइम फ्रेममा हेरौँ है, कस्तो सेटअप बनेको छ त, आवरली टाइम एन्ट्री सेटअप छ कि छैन, एन्ट्री गर्ने बेला भएको छ कि छैन भनेर हामीले चाहिँ आवरलीबाट हामी बुझ्न सक्छौँ है। अब आवरलीबाट यसरी हेर्छौँ भने भर्खरैको अवस्थामा देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ 2550को हाराहारी लगभग, अनि त्यसपछि रेसिस्टेन्स भनेको चाहिँ यो एरिया माथि नै रहेको छ, अझै पनि ब्रेकआउट चाहिँ गरेको छैन, तर हायर हायर लोको पनि कन्फर्मेसन देख्न सक्नुहुन्छ। हायर हाई बनाउन खोज्यो त हायर लो बनायो, अनि त्यसपछि के गर्यो फेरि आएर तलतिर गयो बजार, अनि यो सपोर्ट देख्न सक्नुहुन्छ, यो अन्तिम सपोर्ट रहेको थियो यसको, यो क्यारेक्टर चेन्ज हुने एरिया, यसलाई ब्रेकडाउन गर्यो, तर ब्रेकडाउन गरेर फेरि ब्रेकआउट गरेर माथि आएको छ। अबको लागि यो 2736को चाहिँ यो स्विङ हामीले ट्रेड गर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यस्तो अवस्थामा चाहिँ के गर्ने भनेर यसरी हेर्ने हो भने अझै पनि कन्फर्मेसन चाहिँ दिएको छैन। किनभनेपछि मैले विगतका दिनहरूमा पनि भनेको थिएँ कस्तो सेटअपमा चाहिँ हामीले चाहिँ बाई एन्ट्री लिने भनेर हेर्दाखेरि चाहिँ यो खालको सेटअप जबसम्म बनाउँदैन तबसम्म चाहिँ हामीले चाहिँ बाई गर्ने एन्ट्री लिने होइन है, रिस्क लिने होइन भन्ने कुरा है। यसरी चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ यो सेटअप बनायो, यो सेटअप बनायो, तर यो यहाँ तल आयो, यहाँ तल आएर जबसम्म यो यसरी ब्रेकआउट भएर यस्तो रिटेस्ट गर्दैन होइन तबसम्म चाहिँ हामी एन्ट्री बनाउन सक्दैनौँ है, एन्ट्री सेटअप बनाउन सक्दैनौँ। त्यस कारणले अब यो स्विङका लागि तपाईँहरूले लङ टर्मका लागि ट्रेड गर्न सक्नुहुन्छ, तर सर्ट टर्मका लागि चाहिँ यस्तो सेटअप नबनाइकन चाहिँ हामी अब पुरै विद्वान छौँ भने, सिकेका छौँ भने चाहिँ हामीले ठिक छ, कुनै पनि प्रब्लममा चाहिँ हामीले चार्ट हेर्न जानेका छौँ भने हामीले चाहिँ यो घटेको बेलामा ठिकै छ उठाएर हामी मजाले गर्न सक्छौँ, अरू कुन बेला बेच्ने भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। तर नयाँ लगानीकर्ताहरूको लागि चाहिँ जबसम्म यस्तो खालको सेटअप बन्दैन, यो रिटेस्ट गर्दैन, तबसम्म चाहिँ एन्ट्री गर्न चाहिँ वञ्चित छ यहाँहरूलाई। किनभनेपछि यहाँहरूले यो बेलामा एन्ट्री गर्नुहुन्छ भने चाहिँ तपाईँहरू लस नै खाने हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभने सेयर मार्केट जोखिम रहित क्षेत्र हो भन्ने कुरा सबैलाई थाहा पनि छ। यो कुरा म पुनः तपाईँहरूलाई दोहोऱ्याउन चाहेँ है। त्यसै गरी अब हामी देख्न सक्नुहुन्छ यो सपोर्ट रेजिस्टेन्सको कुरा हो। सपोर्ट रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ अब यो ब्रेकआउट भएर 2785लाई चाहिँ ठ्याक्क रिटेस्ट गरेर चाहिँ टेस्ट गरेर चाहिँ अनि रिटेस्ट 2756मा आउँछ भने या त यहाँसम्मै आउँछ भने पनि 2735सम्म 30सम्म आउँछ भने पनि अनि हामीले चाहिँ ट्रेड पोजिसन लिने, नत्र भए एन्ट्रीका लागि चाहिँ अहिले नसोच्दै हुन्छ। अब लङ टर्म इन्भेस्टरका लागि चाहिँ अब देख्न सक्नुहुन्छ यो स्विङका लागि चाहिँ हामी चाहिँ तयार हुन सक्छौँ, एन्ट्री गर्दै बेस्ट हुन्छ। तर कस्तो कम्पनीमा एन्ट्री गर्ने त भनेर हेर्छौँ भने सेलेक्टिभ कम्पनीहरू रहेका छन्, जति राम्रो खालका साउन्ड फन्डामेन्टल कम्पनीहरूमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्ने है। अनि कतिपय पैसाहरू चाहिँ क्यासमा राख्ने अनि हेर्ने अनि अगाडि बढ्ने भन्ने कुरा अहिलेको अवस्थामा चाहिँ हुनसक्छ है। अब यो देख्न सक्नुहुन्छ, यसले चाहिँ अलरेडी देख्न सक्नुहुन्छ अझै पनि बुलिस बाइस क्रिएट गरिसकेको अवस्था देख्दैनौँ हामी। मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजले ब्रेकआउट गरेको थियो यो एरियामा, मजाको ब्रेकआउट दिएको थियो यो एरियामा देख्न सक्नुहुन्छ। अनि फेरि के गर्यो त, फेरि अलिकति त्यहाँसम्म गएर अनि तल आएको छ अवस्था देखिन्छ होइन। त्यस कारणले गर्दा जबसम्म हामी कन्फर्मेसन पाउँदैन यस्तो खालको सेटअप बन्दैन तबसम्म चाहिँ वेट एन्ड वाच गर्ने है, specially for new traders, new investors। त्यसै गरी यो एमएससीबाट पनि मुभिङ एभरेज च्यानलभन्दा पनि फेरि तल आएको छ, देख्न सक्नुहुन्छ। मैले विगतका दिनहरूमा भन्दा मुभिङ एभरेज च्यानलभन्दा माथि रह्यो भने, सस्टेन रह्यो भने, यसरी सस्टेन रह्यो भने बल्ल गएर हामी कन्फर्मेसन पाउँछौँ। यो यस्तो खालको देख्न सक्नुहुन्छ मुभिङ एभरेज च्यानलभन्दा, तर त्यो चाहिँ कन्फर्मेसन हामीले अझै पनि देख्दैनौँ। त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच नै सेटअप रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा। तर कतिपय दीर्घकालीन लगानीकर्ताहरूको लागि चाहिँ यो स्विङका लागि चाहिँ हामीले चाहिँ लिन सक्छौँ, एउटा ट्रेड पोजिसन चाहिँ भन्नाले एउटा इन्भेस्ट पोजिसन चाहिँ हामीले लिन सक्छौँ यो स्विङको लागि है। त्यसै गरी अर्को कुरा यो बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्नुहुन्छ मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छैन। जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ ट्रेड पोजिसन लिनु नै घाटा हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो बनाएको स्ट्रेटेजीलाई चाहिँ फलो गर्नुभयो भने चाहिँ निश्चय पनि एउटा प्रफिट बुक चाहिँ गर्न सकिन्छ भन्ने कुरा यो आवरली टाइम फ्रेमबाट बुझ्छौँ भने अब डेली टाइम फ्रेमबाट पनि हेर्छौँ भने डेली टाइम फ्रेमको पनि सेटअप त्यस्तै छ, देख्न सक्नुहुन्छ। यो 2674को यो एरिया सपोर्ट रहेको थियो, यसलाई ब्रेकडाउन गर्छ कि भन्ने डर लागेको थियो, तर अहिले आएर गरेन। मजाको एउटा के गरे बुलिस क्यान्डल सेटअप बनाएको छ। अब यो सेटअपले चाहिँ हामीलाई कहाँसम्म लान्छ त भनेर हेर्छौँ भने यो 2756सम्म चाहिँ लाने चान्सेसहरू चाहिँ देख्छौँ। तर सबैभन्दा पहिलो चाहिँ के हुनु पर्यो त भनेपछि यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु पर्यो है 2716लाई। जबसम्म 2716लाई ब्रेकआउट गर्दैन डेली टाइम फ्रेममा पनि हाम्रो एन्ट्री सेटअप चाहिँ क्लियरली हामी देख्दैनौँ। अब कसरी भनेर हेर्छौँ भने यसलाई पनि हामी एउटा स्ट्रेटेजी बनाऊँ अनि त्यो स्ट्रेटेजीलाई चाहिँ फलो गरेर अगाडि बढ्दा बेस्ट होला जस्तो मलाई लाग्छ। फेरि पनि सुन्ने सबैको हो, तर डिसिजन लिने भनेको आफ्नै हो भन्ने कुरा यो पनि बुझ्नु होला। यहाँ देख्नुहुन्छ यसलाई रिटेस्ट गर्यो अनि मैले भनेको थिएँ अब यसलाई टेस्ट गरेर आइसकेपछि अनि यो एरिया देख्न सक्नुहुन्छ ब्रेकडाउन भएन भने ठिकै थियो, तर ब्रेक आउट गऱ्यो भने मजाको हुन्छ भनेको थिएँ। त्यो बेलामा हामी एन्ट्री लिन सक्छौँ भनेको थिएँ अनि रिटेस्ट गरेर चाहिँ आइसक्यो। अब रिटेस्ट गरेर आइसक्यो, अब के गर्ने त भनेर हेर्छौँ भने अहिलेको अवस्थामा हामी एन्ट्री लिने कि नलिने भन्ने कुरा हो। किनकि अबको अवस्थामा हामीले एन्ट्री लिनका लागि चाहिँ अब सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ, किनकि यहाँ आवरली टाइम फ्रेमले चाहिँ सेटअप बनाइसकेको छैन एन्ट्री सेटअप, त्यस कारणले गर्दाखेरि पनि यो बजार साइडवेजमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहाँसम्म गएर आयो भने लोयर लो बन्छ फेरि, त्यस कारणले गर्दा यसले हायर हाई बनाउनको लागि चाहिँ के गर्नु पर्यो त यहाँसम्म गएर यो सेटअप बनायो भने बल्ल गएर हामीले चाहिँ कन्फर्मेसन पाउँछौँ है। जबसम्म यस्तो खालको सेटअप बन्दैन तबसम्म चाहिँ अझै पनि हामीले कन्फर्मेसन पाउँदैनौँ। किनभनेपछि मैले गत साता पनि भनेको थिएँ यो एरियाबाट ठ्याक्कै यसले चाहिँ पछिको यो हाईलाई चाहिँ यो लोलाई चाहिँ ब्रेकआउट गरेर गएर माथिबाट चाहिँ यस्तो लोयर हाई बनाउँछ र लोयर हाई बनाउँछ भने चाहिँ हामी एन्ट्री गर्ने भनेको थियो। एन्ट्री गर्न सक्छौँ हामी अहिलेको अवस्थामा यो एरियामा है। यो एरियामा हामी एन्ट्री गर्न मजाले सकिन्छ, एन्ट्री गर्दा पनि हुन्छ। तर कुरो के छ भनेपछि यसमा चाहिँ अझै पनि हामीले के भनेपछि ब्रेकआउट स्ट्रेटेजी जुन छ भोल्युम ब्रेकआउट त्यो चाहिँ भइसकेको अवस्था चाहिँ हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि जबसम्म यो खालको सेटअप बन्दैन तबसम्म चाहिँ हामीले वेट एन्ड वाच नै गर्नुपर्छ जस्तो मलाई लाग्छ है। फेरि पनि सुन्ने सबैको हो, डिसिजन चाहिँ आफ्नै नै लिनुपर्ने हुन्छ। अब यो एरियामा के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूमाथि आफैमाथि डिपेन्डेन्ट हुन्छ, किनकि यहाँ हायर हाई बनायो, हायर लो बनायो, तर हायर हाई कन्फर्म गरेको छैन। अनि यो ब्रेकआउट पनि देख्न सक्नुहुन्छ, ब्रेकआउट त दिएको छ यो दुईवटा ब्रेकआउट, तर यति धेरै भोल्युम आएको छैन होइन। भोल्युमबाट पनि हेर्छौँ भने अझै पनि भोल्युम एभरेजिङ भोल्युम इन्डिकेटरले चाहिँ एभरेजिङ सिग्नलले चाहिँ सिग्नललाई चाहिँ क्रस ओभर गरेको छैन। त्यस कारणले गर्दाखेरि अझै पनि मैले चाहिँ यहाँहरूलाई वेट एन्ड वाचकै भन्न चाहेँ है। सर्ट टर्मलाई पनि वेट एन्ड वाचै भन्छु, लङ टर्म हो भने चाहिँ लङ टर्मलाई चाहिँ हामीले केही एकुमुलेसन गर्दा हुन्छ, तर ह्वात्तै पुरै एग्रेसिभ बाइङ चाहिँ गर्नु हुँदैन। एग्रेसिभ बाइङ किन गर्नु हुँदैन भनेर हेर्छौँ भने सेलेक्टिभ एकुमुलेसन चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ है। एग्रेसिभ बाइङ गऱ्यो भने सबै पैसा ह्वात्तै जान्छ, अनि गयो भने भोलि गएर फेरि हामी चाहिँ डिफेन्स गर्न चाहिँ सक्दैनौँ। डिफेन्स मोडमा आयो भने बजार त्यो बेलामा चाहिँ डिफेन्स गर्नका लागि पनि हामीले चाहिँ केही पैसा राख्नुपर्छ। त्यस कारणले गर्दा सेलेक्टिभ एकुमुलेसन चाहिँ अहिलेको अवस्थामा गर्न सक्छौँ। No aggressive buying, only selective accumulation is the best strategy for right now, the weekly update says that. Okay, daily time फ्रेममा चाहिँ यसरी चाहिँ भनिरहेको छ, अवस्था चाहिँ चार्टले बताएको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ है। अब हामी केही इन्डिकेटरहरूबाट पनि यसलाई एनालाइसिस गरौँ। अब सबैभन्दा पहिलो त यो देख्न सक्नुहुन्छ मुभिङ एभरेजको। अब यसलाई यसरी हेर्छौँ भने यो मुभिङ एभरेजको हामी अलि देखिएन, क्लियरली आएन होइन, क्लियरली नआएको कारणले गर्दा मैले यो रिमुभ गरिदिन्छु सबैलाई। अब देख्न सक्नुहुन्छ यसरी चाहिँ यो स्ट्रेटेजी देख्न सक्नुहुन्छ। यहाँ यो एरियामा मजाको बुलिस बाइस सुरु भइसकेको थियो, तर फेरि तल आयो।
तल आएर देख्न साइडवेज नै गएको छ। अझै पनि मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज मैले भनेको थिएँ, 50 दिनको मुभिङ एभरेजभन्दा माथि रहन्छ बजार भन्ने जबसम्म रहँदैन तबसम्म चाहिँ हामीले चाहिँ बाई सेटअप नबनाउने भनेको थिएँ, होल्ड सेटअप नै बनाएर बस्ने भनेको थिएँ, तर त्यस्तै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ एन्ट्री गर्नको लागि चाहिँ मैले त्यो स्ट्रेटेजी जुन बताएको थिएँ यो स्ट्रेटेजी चाहिँ फलो गर्दा बेस्ट हुनसक्छ, किनकि यो यसरी चाहिँ हायर हाई कन्फर्मेसनको लागि यो यति मात्रै होइन, यो एरियाबाट पनि यस्ता खालको सेटअप बन्छ भने, यहाँबाट पनि यस्ता खालको सेटअप बन्छ भने हामी बाई सेटअप लिन सक्छौँ है। तर बेस्ट स्ट्रेटेजी भनेको चाहिँ यस्तो नै हो। त्यस कारणले गर्दाखेरि विथ भोल्युम ब्रेकआउट आए त राम्रै हुन्थ्यो, तर विथ भोल्युम ब्रेकआउट नआएको कारणले गर्दाखेरि अझै पनि हामीले चाहिँ बाई सेटअप लिनलाई चाहिँ वेट एन्ड वाच गर्नु नै पर्छ भन्ने कुरा यो सिग्नलबाट 50 दिनको मुभिङ एभरेजबाट पनि हामी बुझ्न सक्छौँ है। बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डमा सपोर्ट लिएको छ, यो राम्रो सङ्केत हो, तर यसलाई ब्रेकडाउन गर्नु भएन। ब्रेकडाउन गऱ्यो भने फेरि साइडवेज जान्छ बजार भनेको थिएँ, त्यही हुन सक्ने सम्भावना देखिन्छ, अझै पनि कन्फर्मेसन दिएको छैन। त्यसै गरी एमएससीबाट मुभिङ एभरेज च्यानलबाट देख्न सक्नुहुन्छ, मुभिङ एभरेज च्यानलबाट बल्ल बल्ल माथि जान थालेको छ, यो राम्रो सङ्केत हो, तर ब्रेकआउट गरेर यसलाई चाहिँ यसरी यो एरिया देख्न सक्नुहुन्छ, यो यसरी चाहिँ ब्रेकआउट हुनु पऱ्यो कन्फर्म। अब ब्रेकआउट भयो भने अनि बल्ल गएर चाहिँ हामीले चाहिँ पहिलो टार्गेट भनेको कुन रहन्छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो टार्गेट 2754लाई चाहिँ पहिलो टार्गेट हामी मान्न सक्छौँ। यसलाई ब्रेकआउट गरेर गयो भने यो टार्गेटसम्मको चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी लिन सक्छौँ यो सेटअप। त्यस कारणले गर्दा मुभिङ एभरेज च्यानलबाट चाहिँ हल्का राम्रै सेन्टर देखाएको छ, तर यसले देखायो भन्दैमा हामीले चाहिँ हत्या हाम फालिहाल्ने होइन, केही एनालिसिस गरेर तिनटै टाइम फ्रेमलाई चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ, आवरली, डेली र विकली टाइम फ्रेम, तिनटै एनालिसिस गरेर चाहिँ अनि बजारको डाइरेक्सन पनि पत्ता लगाएर सबै कुराहरू पत्ता लगाएर चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ है। त्यस कारणले गर्दाखेरि एउटा इन्डिकेटरले बाई दिएको छ, तर अरू इन्डिकेटरहरूले चाहिँ वेट एन्ड वाच भनेको छ। त्यस कारणले गर्दाखेरि समग्रमा सबै इन्डिकेटरहरूको कम्बाइनेसन मिल्दैन भने तबसम्म चाहिँ हामी के गर्ने त वेट एन्ड वाचै गर्ने हो है, यो सर्ट टर्मको लागि है। फेरि अब आउँ विकलीमा, अब मेन फोकस नै हाम्रो विकलीमा हुनेछ आजको दिन। अब विकलीमा चाहिँ देख्न सक्नुहुन्छ यो सपोर्टबाट माथि गइसकेको छ। अहिलेको अवस्थामा चाहिँ यो हायर हाई बनायो, लोयर हाई बनायो, लोयर लो बनायो, लोयर फेरि लोयर हाई बनायो, लोयर लो बनायो, अनि लोयर लो बनाएर अब हायर हाई अझै कन्फर्मेसन दिएको छैन। 2788 जबसम्म यहाँसम्म पुग्दैन, यो एरियालाई ब्रेकआउट गर्दैन, तबसम्म चाहिँ हामीले विकलीमा पनि एउटा बुल सेटअप पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि बजारको डाइरेक्सन भनेको विकलीले नाप्ने हो। अझै पनि बजारको डाइरेक्सन हेर्छौँ भने ट्रेन्ड चाहिँ यसरी नै लोयर हाई लोयर लो नै बनेको छ है। अब यहाँबाट फर्केर गयो भने चाहिँ अब देख्न सक्नुहुन्छ फेरि फर्केकै छ होइन, यो एरियाबाट फर्केर गयो भने चाहिँ अझै पनि बियरिङमै छ भन्ने कुरा, ट्रेन्ड लोयर लो नै बनेको छ भन्ने कुरो छ। यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गरिदियो भने बल्ल गएर चाहिँ यो एरियालाई ब्रेकआउट गरेर यहाँसम्म आइदियो, यार यहाँसम्म आएर यसलाई टेस्ट गरेर 2900 टेस्ट गरेर अनि देख्न सक्नुहुन्छ ठ्याक्कै 87मा रिटेस्ट गर्यो भने यो एन्ट्री, अनि यहाँबाट चाहिँ मजाको भोल्युम ब्रेकआउट गरेर गयो भने बल्ल चाहिँ बेस्ट एन्ट्री चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ बजारमा मान्न सक्छौँ है। विकलीमा विकली स्ट्रेटेजी पनि यस्तो बन्नु पर्यो। यस्तो जबसम्म स्ट्रेटेजी बन्दैन विकलीमा पनि तबसम्म विकलीको डाइरेक्सन, बजारको डाइरेक्सन अझै बुलमा छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ, बियरमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है बजारको डाइरेक्सन। त्यस कारणले गर्दा बजार अझै पनि बियरमै छ, किनकि लोयर हाई हायर हाई बनायो, हायर लो बनायो, लोयर हाई बनायो, लोयर लो बनायो, तर अझै पनि यो देख्न सक्नुहुन्छ यसलाई ब्रेकआउट नगरेसम्म, 2788लाई ब्रेकआउट नगरेसम्म बजारको डाइरेक्सन हामीले हेर्छौँ भने अझै पनि बजार बुलमा गएको छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चार्टबाट चाहिँ स्पष्ट रूपमा हामी देख्छौँ कि बजार जबसम्म बुलमा जाँदैन तबसम्म चाहिँ एक्सपर्टहरूलाई त ठिकै छ, तर नयाँ लगानीकर्ताहरूले चाहिँ एन्ट्री गर्नु चाहिँ हुँदैन है अहिलेको अवस्थामा चाहिँ। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट हेरौँ, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरिसकेको अवस्था छैन, यसले बाइदिएको छैन, ठिक छ। योबाट हेरौँ, यसबाट पनि अझै एन्ट्री सेटअप बनेको सकेको छैन। मुभिङ 50 दिनको मुभिङ एभरेजलाई अझै ब्रेकआउट गरिसकेको छैन, यही एरियामा साइडवेज जाँदै गरेको अवस्था छ विकलीमा। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको चाहिँ देख्न सक्नुहुन्छ, जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म कन्फर्मेसन हामी पाउँदैनौँ भनेको थियो। नभन्दै देख्न 2773 ब्रेकआउट नभइकन कुनै पनि हामीले चाहिँ ट्रेडिङ कन्फर्मेसन चाहिँ हामीले पाउँदैनौँ भन्ने कुरा भनेको थियो। त्यो सेम स्ट्रेटेजी चाहिँ भएको छ। त्यस कारणले गर्दा जबसम्म यस्तो खालको सेटअप बन्दैन तबसम्म चाहिँ एन्ट्री गर्नु हुँदैन है। त्यसै गरी यसबाट पनि हेरौँ, इचिमोकोबाट पनि हेर्छौँ भने अझै पनि देख्न सक्नुहुन्छ यो क्लाउड तलतिर आएर यो प्राइस माथि जानुपर्छ। जबसम्म यस्तो खालको सङ्केत गर्दैन, यो देख्न सक्नुहुन्छ प्राइस यसरी माथि जानु पर्यो, क्लाउडभन्दा ग्रिन क्लाउड बन्नु पर्यो। जबसम्म बन्दैन तबसम्म चाहिँ हामी के गर्ने त भनेर हेर्छौँ भने विकलीमा पनि वेट एन्ड वाच नै गर्ने भन्ने कुरा कन्फर्मेसन हामीले चाहिँ पाउँछौँ। अब समग्रमा हेर्छौँ भने बजारको डाइरेक्सनलाई यसरी माप्छौँ भने अझै पनि यसले चाहिँ अब मैले यो बनाएको डाइरेक्सन हो तर यस्तो होला नहोला, अब देख्न सक्नुहुन्छ यो यहाँबाट बजार फर्क्यो भने भोलि गएर भनौँ बजार यहाँबाट फर्किने चान्स बढी देखिन्छ, किनकि अझैसम्म यो जबसम्म यसलाई ब्रेकआउट गर्दैन है। अब यसलाई ब्रेकआउट गरेन भने बजारको दिशा कहाँसम्म हुन्छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 2488 यहाँसम्म चाहिँ बजार आउँछ है। त्यस कारणले गर्दा समग्रमा चाहिँ धेरै धेरै पोजिसन चाहिँ हामीले चाहिँ बजारको यस्तै देखेका छौँ, अझै कन्फर्मेसन दिएको छैन, बुलिस डाइरेक्सन कन्फर्म गरेको छैन, बुल कन्फर्म छैन। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ के गर्नु पर्यो त, जबसम्म बुल कन्फर्मेसन पाउँदैन तबसम्म वेट एन्ड वाच गर्ने नै बेस्ट स्ट्राटेजी हुनसक्छ है। अब मन्थलीमा पनि हेरौँ, मन्थलीमा ओभरअल लङ टर्मको लागि हो यो। ओभरअल लङ टर्ममा देख्न सक्नुहुन्छ यो जबसम्म यो ब्रेकआउट भएर माथि जाँदैन होइन, तबसम्म चाहिँ हामी मन्थलीमा पनि त्यस्तै सेटअप रहेको छ, साइडवेज नै छ बजार भन्ने कुरा हामी बुझ्न सक्छौँ। लङ टर्ममा चाहिँ हामीले कम्प्लिटली हेर्छौँ भने, कम्प्लिट एनालाइसिस बुझ्ने हो भने, समग्रमा निष्कर्षमा पुग्छौँ भने बजार अहिले पनि ठ्याक्कै कन्सोलिडेसन फेसमै छ, लङ टर्ममा कन्सोलिडेसन फेसमा छ, मजाले देख्न सक्नुहुन्छ कन्सोलिडेसन गरेको छ, यति लामो समयसम्म कन्सोलिडेसन गरेको छ। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरे साथसाथै यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्टलाई पनि यो पर्खाललाई ब्रेकआउट गर्यो भने बल्ल गएर बजारले हायर हाई बनाउँछ। तबसम्म चाहिँ बजारले के गरेको छ त यो एरियाबाट लिएर अहिलेसम्म चाहिँ बजार कन्सोलिडेसन मोडमै छ भन्ने कुरा मन्थलीमा हामी बुझ्न सक्छौँ है। त्यस कारण समग्रमा चाहिँ यसरी हेर्छौँ भने बजारको डाइरेक्सन अझै हेर्छौँ भने मेन भनेको चाहिँ लङ टर्ममा कन्सोलिडेसन फेसमा छ, अनि विकलीमा चाहिँ हेर्छौँ भने बजारको डाइरेक्सन बियरमा छ, र डेली टाइम फ्रेममा चाहिँ हेर्छौँ भने बजारको डाइरेक्सन हेर्छौँ भने हल्का सेटअप बनाएको छ, तर अझै पनि एन्ट्री सेटअप चाहिँ बनिसकेको छैन। र आवरली टाइम फ्रेममा पनि हेर्छौँ भने अझै पनि आवरली टाइम फ्रेमले पनि के गरेको छ त, जबसम्म यो खालको कन्फर्मेसन पाउँदैनौँ हामी तबसम्म चाहिँ हामी के गर्न सक्छौँ त, बजारले अझै पनि बुल सङ्केत गरेको ट्रेन्ड कन्फर्मेसन दिएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। जबसम्म हामीले कन्फर्मेसन पाउँदैनौँ तबसम्म चाहिँ हामी के गर्ने त, बजारको डाइरेक्सन नापेर बजारको चार्टलाई एनालिसिस गरेर बुझेर सबै कुरा सिकेर बल्ल गएर चाहिँ लगानी गर्दा राम्रो होला जस्तो लाग्छ, एनालिसिस गरेर भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ भने। र केही स्ट्राटेजीहरू मैले तपाईँहरूलाई आज सेयर गर्न चाहन्छु, त्यो स्ट्राटेजीहरू के के रह्यो त भनेर हेर्छौँ भने सबैभन्दा पहिलो त हामी यो विकली टाइम फ्रेममा जाउँ। अब विकली टाइम फ्रेममा देख्न सक्नुहुन्छ, विकली टाइम फ्रेममा हामीले चाहिँ के के गर्नु पर्यो त भनेर हेर्छौँ भने सबभन्दा पहिलो पत्ता लगाउने स्ट्राटेजी भनेको अप ट्रेन्ड हो। अप ट्रेन्ड कन्फर्म गरेछ कि नै गरेको छैन, देख्न सक्नुहुन्छ यसले हायर हाई बनायो, हायर लो बनायो, लोयर हाई बनायो, लोयर लो बनायो, अझै पनि यो एरियामा छ। अब बजार जबसम्म यसलाई ब्रेकआउट गर्दैन, यो 2700 लगभग यो एरियालाई 2791 भनौँ, यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजारको अप ट्रेन्ड कन्फर्म हुँदैन। त्यस कारणले गर्दा जबसम्म यो अप ट्रेन्ड कन्फर्म हुँदैन तबसम्म हामीले के बुझ्न सक्छौँ भनेपछि विकलीमा चाहिँ बजारले चाहिँ अझै पनि बजारको डाइरेक्सन चेन्ज भएको भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दा यो पत्ता नलगाइकन हामी लगानी गर्छौँ भने हामी भन्न सक्छौँ। त्यस कारणले गर्दा अब चाहिँ बजारको मेन भनेको चाहिँ अझै पनि बजार कुन कन्डिसनमा छ त भनेर हेर्छौँ भने बजार डाउन ट्रेन्डमै छ भन्ने कुरा हामी स्पष्ट रूपमा देख्न सक्छौँ। र बजार डाउन ट्रेन्ड साथसाथै साइडवेज नै छ भन्ने कुरा यो एरियाबाट लिएर यो एरियामा साइडवेज नै रहेको छ। यो एरिया देख्न सक्नुहुन्छ 2600 लगभग यो हाराहारी रहेको छ। 2630बाट लिएर बजार 2768सम्म चाहिँ अहिले पनि हामी चार्टमा चाहिँ स्पष्ट रूपमा बुझ्न सक्छौँ। विकली चार्टमा बजार साइडवेज नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यसले चाहिँ डाउन ट्रेन्ड अथवा साइडवेज मान्न मिल्छ। जबसम्म यसले यो एरियालाई चाहिँ कन्फर्म गर्दैन तबसम्म चाहिँ हामी अप ट्रेन्ड कन्फर्म हुँदैन। त जबसम्म अप ट्रेन्ड कन्फर्म हुँदैन तबसम्म चाहिँ एन्ट्री गर्नु भनेको चाहिँ लङ टर्मको लागि ठिकै हुन्छ तर सर्ट टर्मको लागि चाहिँ घातक हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यो बुलिस स्ट्राटेजी चाहिँ तपाईँहरूले चाहिँ विकलीमा चाहिँ हेर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ है। अब डेलीको पनि कुरा गरौँ एउटा हल्का। डेलीमा पनि देख्न सक्नुहुन्छ अलरेडी यो डेलीमा पनि इन्डिकेटरहरूले जब सिग्नल जेनेरेट गरिसकेको अवस्था देख्दैन भनेपछि अहिलेको अवस्थामा डेलीमा पनि यसरी हेर्छौँ भने कुन लेभलमा छ त बजार? सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ न हामी होइन। बजारको सपोर्ट एरिया कुन रहेको छ त? अहिले भर्खरको अवस्थामा चाहिँ बजारको सपोर्ट भनेको चाहिँ कहाँ छ त त्यो पत्ता लगाउनु पर्यो। सपोर्टमा पुगेछ कि पुगेको छैन, बल्ल हामी चाहिँ के गर्नुपर्छ, एन्ट्री गर्नुपर्छ। यो एरिया देख्न सक्नुहुन्छ स्ट्रङ सपोर्ट एरिया रहेको छ। यो देख्न सक्नुहुन्छ एकदम स्ट्रङ सपोर्ट एरिया रहेको छ। सपोर्ट एरियालाई चाहिँ ब्रेकआउट गरेको छ तर कन्फर्मेसन हामीले दिएछ, भोल्युमले दिएको छैन। त्यस कारणले गर्दा समग्रमा चाहिँ हामीले के हुन्छ, रेसिस्टेन्ट ब्रेक हुँदैछ कि हुँदै छैन, सपोर्टमा पुगेछ कि छैन, सपोर्ट ब्रेकआउट भएको छ कि छैन, या त ब्रेकडाउन भएको भएन र डबल बटम बनेको छ कि छैन, यिनी सबै कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र ट्रेन्ड लाइन ब्रेकआउट भयो कि भएन देख्न सक्नुहुन्छ, यो पनि हामीले सबै कुरा बुझ्नुपर्ने हुन्छ। ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको छ है, तर हामीले चाहिँ के के देखेको छैनौँ त, भोल्युमले चाहिँ के गरेको छ त, भोल्युम चाहिँ बढेको छैन है। भोल्युम किनकि भोल्युमले कन्फर्मेसन नदिएको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ इन डेली बाई सेल होल्ड हामीले चाहिँ हेर्नु हुँदैन अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो डेली टाइम फ्रेममा पनि अझै पनि हामीले चाहिँ के गर्नुपर्छ त, होल्ड is गोल्डै भन्छौँ, होल्ड गर्ने तर पेनिक सेलिङ चाहिँ नगर्ने भन्ने कुरामा चाहिँ विश्वस्त हुनुपर्ने आवश्यकता चाहिँ हुन्छ अहिलेको अवस्थामा। त्यसै गरी अर्को कुराहरू अवरली टाइम फ्रेममा पनि यस्तो रह्यो भने के गर्ने कस्तो गर्ने त भनेर भन्छौँ भने जबसम्म हामीले अवरली टाइम फ्रेममा पनि देख्न सक्नुहुन्छ यो स्ट्राटेजी हामीले अपनाउनु पर्ने हुन्छ। ब्रेकआउट भयो कि भएन हैन, जस्तै कि यहाँ हेरौँ ब्रेकआउट भयो कि भएन, यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गर्यो, ठिक छ, यो सपोर्ट 2670लाई ब्रेकआउट गर्यो हैन, ब्रेकआउट गर्यो, तर ब्रेकआउट गरेर यसले टेस्ट गर्यो कि नै, यो एरियालाई टेस्ट गर्यो कि नै, 2730लाई 2730देखि लिएर 2732लाई टेस्ट गर्यो कि नै, गरेन। किनकि यो देख्न सक्नुहुन्छ जबसम्म यसले पनि यो एरियालाई चाहिँ ब्रेकआउट गरेर जबसम्म जाँदैन हैन, यो एरियालाई यो पहिलाको लोलाई ब्रेकआउट गरेर जाँदैन र यसलाई टेस्ट गरेर फेरि टेस्ट गर्न आउँदैन, यो एरियामा कन्फर्मेसन लिन आउँदैन, तबसम्म चाहिँ हामीले चाहिँ सेटअप बनेको भन्ने कुरा हामी बुझ्न सक्दैनौँ है। त्यस कारणले गर्दा या त अर्को कुरा चाहिँ हायर हाई हायर लो बनाइसकेको छैन, अब हायर त्यो पनि हेरौँ, हायर हाई बनायो, हायर लो बनायो, लोयर हाई बनायो या लोयर लो बनायो, अझै पनि देख्न सक्नुहुन्छ। अब हायर हाई बनाउनको लागि यसले के गर्नुपर्ने हुन्छ त, या त यहाँ जानु पर्यो 2735 ब्रेकआउट गर्नु पर्यो, यहाँसम्म जानु पर्यो, या त यहाँसम्म पुग्नु पर्यो। अब यहीँसम्म पुग्नुपर्ने भन्ने छैन, यहाँसम्म पुगेर पनि यही एरियाबाट चाहिँ फर्किन्छ भने बजार यो एरिया देख्न सक्नुहुन्छ, पछिल्लो हाई यो रहेको छ, यो एरियाबाट बजार 2720को एरियाबाट चाहिँ बजार फर्किन्छ भने हामीले चाहिँ कन्फर्मेसन पाउँछौँ हायर हाईको, तर अझै पनि हामीले कन्फर्मेसन पाएका छैनौँ है। अब बुलिस क्यान्डलस्टिक बन्यो कि बनेन त्यो पनि हेर्नुपर्ने छ, तर बुलिस क्यान्डलस्टिक त बनेछ, देख्नुहुन्छ थ्री वाइट सोल्जर बनेको छ, यो राम्रो सेटअप हो, तर भोल्युमले दिएको छ कि छैन ब्रेकआउट, भोल्युमले कन्फर्मेसन दिएको छ कि छैन। अब भोल्युमको कन्फर्मेसन पाउनको लागि पनि हामीले चाहिँ के गर्नु पर्यो त, मजाको एउटा थ्री वाइट सोल्जर चाहिँ बनेको छ, यो स्विङसम्म आउँछ भन्ने कुरा हामी देख्न त सक्छौँ, तर समग्रमा तिनटै मल्टी टाइम फ्रेम एनालिसिस गर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ त, बजारको डाइरेक्सन हामीले हेरिसक्यौँ, त्यो अझै पनि बियरमै छ। बजारको सेटअप पनि हामीले हेऱ्यौँ, त्यो पनि अझै पनि हामीले त्यो सेटअप हेर्दाखेरि चाहिँ के देख्यौँ त, सेटअपमा चाहिँ हल्का बाई सेटअप चाहिँ बनेको छ, तर कन्फर्मेसन चाहिँ हामीले पाएका छैनौँ, किनकि भोल्युमले यो एरियामा कन्फर्मेसन दिएको छैन। अब भोल्युमले कन्फर्मेसन दिने बित्तिकै हामी चाहिँ एन्ट्री गर्न चाहिँ हामी सक्छौँ, मजाले एन्ट्री गर्न सक्छौँ, तर स्टप लस भनेको चाहिँ राखेर चाहिँ एन्ट्री गर्दा बेस्ट हुनसक्छ, किनकि कुन बेला पनि बजार फर्किन्छ भन्ने कुरामा कुनै ग्यारेन्टी छैन कि अहिलेको अवस्थामा, किनभनेपछि बजारले चाहिँ ट्रेन्ड कन्फर्मेसन नगरेको कारणले गर्दाखेरि हामी चाहिँ यसरी चाहिँ सोच्नुपर्ने बाध्य भएका छौँ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै केही सेक्टरहरूको पनि विकली एनालिसिस गरौँ। सबै सेक्टर।